नमस्कार, आज हामी आयकर ऐन 58 बमोजिम करको प्रकारहरू के कस्ता रहेका छन्, करको आधार, बासिन्दा तथा गैर बासिन्दा व्यक्ति, आयका स्रोतका वर्गीकरण हैन, त्यसैगरी स्रोतमा कर कट्टी कसरी गर्ने, रोजगारीको आयको गणना, प्राकृतिक व्यक्तिको आयमा लाग्ने करको दर तथा आर्थिक कारोबारसँग सम्बन्धित कर सम्बन्ध अन्य विषयवस्तु संक्षेपमा प्रस्तुति लिएर उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुमा प्रवेश गरौँ। मुख्य गरी कर भनेको चाहिँ कुनै पनि व्यक्ति वा निकायले प्रत्यक्ष प्रतिफलको आशा नगरी कानुन बमोजिम राज्यलाई अनिवार्य रूपमा तिर्नुपर्ने तिरो अथवा रकमको रूपमा लिन सकिन्छ। यो स्वैच्छिक योगदान नभई चाहिँ अनिवार्य योगदानको रूपमा लिन सकिन्छ। यो राष्ट्रको महत्त्वपूर्ण आर्थिक स्रोत पनि हो र यसबाट कुनै व्यक्ति वा निकायले उन्मुक्ति पाउँदैन भन्ने विषयवस्तुहरू हामीले यसमा बुझ्न सक्छौँ। अब करका प्रकारहरूमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष गरेर दुई भागमा वर्गीकरण गरिएको छ। मुख्य गरी यसमा प्रत्यक्षमा चाहिँ आयकर, सम्पत्ति कर, ब्याज कर, भाडा कर, सवारी साधन कर जस्ता करहरू पर्दछन् भने अप्रत्यक्षमा भ्याट, भ्यालु एडेड ट्याक्स, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, भन्सार महसुल जस्ता विषयवस्तु र आयकरमा चाहिँ जुन व्यक्तिको आयमा लाग्ने कर हो भने स्वयं कर निर्धारण पद्धतिको अवलम्बन गरिएको छ। आयकर ऐन 58 ले निम्न चार स्रोतबाट चाहिँ प्राप्त रकमलाई चाहिँ आय मानेको छ भनेर हामीले आयकर ऐन 58 बमोजिम रोजगार, व्यवसाय, लगानी, त्यसैगरी आकस्मिक लाभ जस्ता चारवटा विषय अथवा क्षेत्रबाट चाहिँ प्राप्त के अरे आय स्रोतबाट चाहिँ रकमलाई आय मानेको छ भन्न बुझ्न सकिन्छ। अब मूल्य अभिवृद्धि कर थोरै बुझ्न पर्दा यो कर सन् 1954 देखि फ्रान्सबाट लागू हुन सुरु भएको हो भने हाल 180 भन्दा बढी मुलुकमा लागिसकेको छ र नेपालमा विक्रम सम्वत 2054 साल मङ्सिर 1 गतेबाट लागेको हो भनेर यति कुरा हामीले बुझ्नुपर्नेछ। अर्को छ मूल्य अभिवृद्धि कर प्रयोजनका लागि चाहिँ कर लाग्ने, शून्य दर लाग्ने र कर छुट हुने गरी विभाजन गरिएको छ। हाल नेपालमा करको दर 13% को एकल दर रहेको छ, यो सामान्य हो। मूल्य अभिवृद्धि कर वस्तु तथा सेवाको उपभोगमा लाग्ने कर हो। उत्पादन तथा वितरण प्रक्रियामा विभिन्न प्रक्रियाका चाहिँ विभिन्न तहमा यो हुने मूल्य अभिवृद्धिमा लाग्दछ यो कर। यो कर चाहिँ कानुनले छुट दिने बाहेक सबै वस्तु तथा सेवामा लाग्दछ र वास्तविक करदाता उपभोक्ता हुन् भने माध्यम दर्ता भएका व्यक्ति हुन् भनेर बुझ्न सकिन्छ। जस्तो कि तपाईँहरूले कुनै उपभोग्य सामग्री अथवा 20 रुपियाँको चाउचाउ नै किन्नुहुँदा पनि त्यसमा तपाईँलाई कर 2.30 रुपियाँ चाहिँ 2 रुपियाँ 30 पैसा चाहिँ कर लाग्दछ भनेर बुझ्न सकिन्छ। जस्तो कि यसको भ्याट क्यालकुलेसनको फर्मुला चाहिँ VAT is equal to final price into VAT divide by 100 plus VAT percent भनेर बुझ्न सकिन्छ। जस्तो 20 रुपियाँको सामान किन्दाखेरि चाहिँ 20 इन्टु 13 बाई 100 प्लस 13 गरेर 2.30 चाहिँ तपाईँको भ्याट भयो भने अर्को 17.70 चाहिँ त्यसको चाहिँ भ्याट बाहेकको मूल्य हो भनेर बुझ्न सकिन्छ। अन्तशुल्क थोरै हामीले बुझ्दा राम्रो हुन्छ। देशमा उत्पादित तथा आयातित निश्चित वस्तुहरूको उत्पादन, बिक्री र खपतमा लगाइने कर हो। अन्तशुल्क मानव स्वास्थ्य, वातावरणलाई नोक्सानी पुर्याउने वस्तुहरूको उत्पादन र उपभोगलाई चाहिँ नियन्त्रण गर्न यो कर लगाइन्छ भनेर बुझ्न सकिन्छ। अर्को बीजक दण्ड तथा सजाय थोरै हामीले बुझ्दा सजिलो हुन्छ। यसमा प्रापकलाई बीजक नदिएमा पटक्कै पछि 10,000 जरिवाना दिने व्यवस्था छ, लिने जरिवाना गर्ने व्यवस्था छ भने दर्ता भएको व्यक्तिले नभएको व्यक्तिले कर असुल गरेको देखिने गरी बीजक जारी गरेमा चाहिँ उठाएको करको 100% जरिवाना, जस्तो कि 100 रुपियाँ कर उठाएको छ भने 200 रुपियाँ चाहिँ उसलाई जरिवाना तिराउने कानुनी व्यवस्था रहेको छ। विद्युतीय बीजक जारी गर्ने करदाताले चाहिँ तथ्याङ्क मेट्न सक्ने वा सच्याउन सक्ने सफ्टवेयर प्रयोग गरेमा चाहिँ 5 लाखसम्म जरिवानाको व्यवस्था छ भने विद्युतीय बीजक सम्बन्धी कार्यविधि विपरीत विद्युतीय बीजक जारी गरेमा 5 लाख छ भने न्यून बीजकीकरण गरी चाहिँ बीजक काटेमा प्रत्येक बीजकहरू 2000 जरिवानाको व्यवस्था रहेको छ। अब हाम्रो करको आधार भनेको छ तपाईँहरूको कोर्स कन्टेन्ट्समा विशेष गरी कुनै आय वर्षमा चाहिँ करयोग्य आय भएको व्यक्ति एउटा भयो भने दफा 68 को उपदफा 3 र 4 बमोजिम कुनै आय वर्षको आय विदेशमा पठाउने गैर बासिन्दा छ जुन व्यक्तिको नेपालमा अवस्थित विदेशी स्थायी संस्थान र कुनै आय वर्षमा अन्तिम रूपमा करकटी भई प्राप्त गर्ने व्यक्ति भनेर बुझ्न सकिन्छ। अर्को गैर बासिन्दा व्यक्तिको नेपाल स्थित विदेशी स्थायी संस्थानले चाहिँ विदेश पठाएको आय दफा 3 को खण्ड खमा उल्लेख भए बमोजिमको स्थायी संस्थापन उप कर लाग्नेछ भनेको यसको थप व्यवस्था हो भने गैर बासिन्दा व्यक्तिको चाहिँ नेपाल स्थित जहाँ विदेशी स्थायी संस्थापनले कुनै आय वर्षमा विदेश पठाएको आय सो विदेशी आय स्थायी संस्थापनले चाहिँ सो वर्षमा वितरण गरेको लाभांश रकम बराबर हुनेछ भन्ने व्यवस्था छ भने अर्को बासिन्दा र गैर बासिन्दा भनेको के हो भनेर बुझ्न जरुरी छ। एउटा कुरा बासिन्दा व्यक्ति भनेको चाहिँ कुनै आय वर्षमा प्राकृतिक व्यक्तिको सम्बन्धमा चाहिँ सामान्य बसोबास भएको नेपालमा चाहिँ स्थान नेपालमा रहेको होइन, सामान्य बसोबासको स्थान चाहिँ नेपालमा रहेको, जस्तो अविच्छिन्न भनेको निरन्तर रूपमा 365 दिनको अवधिमा चाहिँ 183 दिन वा सोभन्दा बढी नेपालमा रहेकोलाई चाहिँ प्राकृतिक व्यक्तिको हकमा बासिन्दा कायम गर्न सकिन्छ होइन। त्यसैगरी नेपाल सरकारबाट आय वर्षको कुनै समयमा विदेशमा खटाइएको व्यक्ति पनि बासिन्दा हो। अर्को छ साझेदारी फर्म ट्रस्टको सम्बन्धमा चाहिँ त्यस्तो ट्रस्ट जुन चाहिँ नेपालमा स्थापना भएको ट्रस्टको ट्रस्टी आय वर्षमा बासिन्दा व्यक्ति भएको र ट्रस्टलाई आय वर्षमा बासिन्दा व्यक्ति वा निज संलग्न भएको व्यक्तिको समूहले प्रत्यक्ष वा एकभन्दा बढी मध्यस्थ कायम गरेको के अरे मध्यस्थ कायम गरेको इन्टरपोज एन्टिटी भन्छ, त्यसको माध्यमबाट नियन्त्रण रहेको यिनीहरूलाई चाहिँ बासिन्दाको रूपमा लिन सकिन्छ। अर्को छ कम्पनीको सम्बन्धमा चाहिँ त्यस्तो कम्पनी जुन नेपालको कानुन अन्तर्गत स्थापना भएको हुनु पर्यो होइन। अर्को चाहिँ कुनै आय वर्षमा चाहिँ नेपालमा सो कम्पनीको स्थापना व्यवस्थापन चाहिँ प्रभावकारी भएको हुनु पर्यो। नेपाल सरकार र प्रदेश सरकार, गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति, त्यसै गरी कुनै विदेशी सरकार वा सो सरकार अन्तर्गतका प्रान्तीय वा स्थानीय सरकारको त्यस्तो निकायको सम्बन्धमा जुन नेपालको कानुन अन्तर्गत स्थापित भएको अन्य कुनै आय वर्षमा चाहिँ नेपालमा त्यस्तो निकायको व्यवस्थापन प्रभावकारी रहेको जस्ता विषयवस्तु चाहिँ हामीले बासिन्दाको परिभाषाभित्र उल्लेख गर्न सक्छौँ। कुनै सन्धि सम्झौता अन्तर्गत चाहिँ स्थापित सङ्घ संस्था निकाय पनि बासिन्दा हो। गैर बासिन्दा व्यक्तिको नेपालमा रहेको विदेशी स्थायी संस्थापन भनेर बुझ्न सक्छौँ। अर्को गैर बासिन्दा व्यक्ति भन्नाले चाहिँ बासिन्दा बाहेकको व्यक्ति भनेर सम्झिन सक्छौँ कर प्रयोजनको लागि। अब आयको स्रोतको वर्गीकरण भनेको छ। करयोग्य आय र आयका शीर्षकहरूको वर्गीकरण चाहिँ मुख्य गरी व्यवसाय, रोजगारी, लगानी र आकस्मिक लाभ भनेर आयकर ऐन 58 ले परिभाषित गरेको छ। यति बुझ्नुभयो हुन्छ, धेरै यसमा चाहिँ वरि हुनु परेन, धेरै ध्यान दिइराख्नु परेन। यो चाहिँ 58 ले चाहिँ मुख्य गरी चारवटा टपिक जस्तो व्यवसायमा कस्तो के हिसाबले कर लाग्छ, प्रक्रिया के छ होइन। त्यसै गरी रोजगारीमा कर, अहिले हामी रोजगारीको गणना भन्ने, रोजगारीमा आएको रोजगारीको आयमा करको गणना भन्ने विषयमा पनि छलफल गर्छौँ, त्यहाँबाट क्लियर पनि हुन्छ। अर्को आकस्मिक लाभबाट कति प्रतिशत बुझाउने भन्ने विषयवस्तुहरू यसमा पर्दछन्। अब कर योग्य निर्धारण आय के अरे निर्धारण योग्य आय भनेको छ। यो ऐनको अधीनमा रही कुनै व्यक्तिको कुनै आय वर्षमा कुनै रोजगारी, व्यवसाय, लगानी वा आकस्मिक लाभबाट भएको देखाएका आयलाई चाहिँ निर्धारण योग्य आय भन्ने व्यवस्था रहेको छ, जसमा बासिन्दा व्यक्तिको आयको स्रोत जुनसुकै भए पनि त्यस्तो व्यक्तिको चाहिँ रोजगारी, व्यवसाय होइन, त्यसै गरी उसले गरेको इन्भेस्टमेन्ट र यो जुन अनएक्सपेक्टेड इन्कम आकस्मिक लाभबाट भएको आय र गैर बासिन्दा व्यक्तिको आयको स्रोत चाहिँ नेपालमा भएको रोजगारी, व्यवसाय, लगानी वा आकस्मिक लाभबाट प्राप्त भएको आय भनेर हामीले यसमा बुझ्न सक्छौँ है। अर्को छ स्रोतमा करकटी, tax deduction at source TDS भनिन्छ। भुक्तानीको स्रोतमा काटिने कर रकमलाई चाहिँ स्रोतमा करकटी भनिन्छ भनेर यसलाई संक्षेपमा बुझ्न सक्छौँ भने स्रोतमा करकटी आर्जन गर्दाको बखत कर तिर्ने अवधारणा अनुसार काटिने करको रकम हो। भुक्तानीको स्रोतमा काटिने कर रकमलाई चाहिँ स्रोतमा करकटी भनिन्छ भन्ने कुरा हामीले बुझि नै सक्यौँ। स्रोतमा करकटी आर्जन गर्दाको बखतमा चाहिँ कर तिर्ने अवधारणा अनुसार काटिने करको रकम हो भनेर बुझ्न सक्छौँ। अब स्रोतमा करकटी, ट्याक्स डिडक्सन एट सोर्स भनेको चाहिँ कुन कुन स्रोतमा कति प्रतिशत कर काटी हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो एमसिक्यूमा नि सोध्न सक्छ। पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर 1% हो। यो जुन पारिश्रमिकमा आधारित कर भनेर 10 देखि 39 प्रतिशतसम्म बुझ्न के अरे तिर्नुपर्ने हुन्छ। त्यो हामीले प्राकृतिक व्यक्तिको हकमा यो लिस्टसहित हामीले हेर्छौँ।
अर्को स्वदेशी ठेक्का करार भुक्तानीमा 1.5%, विदेशी ठेक्का करार भुक्तानीमा 5%। अर्को भ्याट लाग्ने वस्तु तथा सेवा खरिद मूल्य अभिवृद्धि करमा चाहिँ दर्ता भएकोसँग चाहिँ 15% छ है। सवारी साधनको भाडा भुक्तानी गर्दा 10% हामीले बुझाउनुपर्छ। सवारी साधनको भाडा भुक्तानी मूल्य अभिवृद्धि कर दर्ता भएको फर्मसँग चाहिँ 1.5% हो भने ढुवानी सेवा बाबतको भुक्तानी 2.5% र बैठक भत्तामा 15% कटाउने व्यवस्था छ भने आकस्मिक भुक्तानी के अरे अवकाश भुक्तानीमा चाहिँ 5% कर लाग्दछ भनेर हामीले बुझ्न सक्छौँ है। यसै गरी कर्मचारीको भ्रमण भत्ता सुविधामा चाहिँ हामीले कर कट्टा गर्दैनौँ र पुरस्कार 5 लाखसम्मको भुक्तानीमा चाहिँ साहित्य, कला, संस्कृति, खेलकुद, पत्रकारिता होइन, विज्ञान, प्रविधि तथा सार्वजनिक प्रशासन क्षेत्रमा योगदान पुर्याए बापत प्रदान गरिने पुरस्कारमा पनि पर्दैन भने पत्र पत्रिकाको लेख रचनाको भुक्तानीमा पनि कर लाग्दैन। यो कुरा बुझ्न जरुरी छ। अर्को घर जग्गा बिक्री बापतको नाफामा चाहिँ खरिद गरेको 5 वर्षभित्र भए 7.5% कर लाग्छ भने यो खरिद गरेको 5 वर्षभन्दा बढी भयो भने चाहिँ 5% भनेर हामीले बुझ्न सक्छौँ। अर्को भुक्तानीको स्रोतहरू र राजस्व शीर्षक यो राखिदिएको छ, यो सर तपाईँले हेर्न सक्नुहुन्छ। हामीले आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्यामा पनि यी कुराहरू हेरेका छौँ। करको क्लासमा यति कुरा जान्नुपर्छ। पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर 11211 होइन, त्यसै गरी पारिश्रमिकमा आधारित कर भनेको छ, व्यक्तिगत फर्ममा लाग्ने कर भनेको छ, प्राली तथा साझेदारी फर्मको कर भनेको छ होइन, घर जग्गा बिक्री बापतको नाफाको कर लगायतका करहरूको चाहिँ राजस्व शीर्षक यति राखेको छ। यति कुरा याद गर्नुभयो भने सजिलो हुन्छ, सर हेर्नु होला है। अर्को छ टिडिएस के अरे स्रोतमा कर कट्टीकै विवरणमा चाहिँ हामीले प्रत्येक महिना समाप्त भएको यो पेश गर्नुपर्ने समय भनेको छ। प्रत्येक महिना समाप्त भएको 25 दिनभित्र चाहिँ विभागले तोकेको तरिका र ढाँचामा विभागमा विवरण पेश गर्ने व्यवस्था छ। दफा 90 को उपदफा 1 मा यो विषयमा संक्षेपमा टिडिएसको विषयमा छ भने विवरण पेश नगरेमा वा ढिला गरेमा चाहिँ अग्रिम करकट्टी गर्नुपर्ने वा कट्टी गरिएको रकमको चाहिँ वार्षिक 2.5% का हिसाबले शुल्क लाग्ने भनेर, जरिवाना शुल्क लाग्ने भनेर बुझ्न सक्छौँ। अब रोजगारीमा करकट्टी हामीले बुझौँ। यो मुख्य गरी रोजगारी भनेको के हो बुझ्न सकिन्छ। रोजगारीको आयको गणना अलिकति महत्त्वपूर्ण पनि छ, प्र्याक्टिकल पनि छ, सजिलो छ। यसमा रोजगारी भन्नाले कुनै पनि किसिमको विगत, वर्तमान र भावी रोजगारी सम्झनुपर्छ भनेर बुझ्न सकिन्छ। आय भनेको चाहिँ व्यक्तिले रोजगारी, व्यवसाय, लगानी, आकस्मिक लाभबाट प्राप्त गरेको आय सम्झनुपर्छ भने यो शब्दले 58 को आयकर जुन छ यो बमोजिम गणना गरिएको आयको कुल रकमलाई, टोटल एमाउन्टलाई बुझ्न सकिन्छ। अब रोजगारीको आयमा गणना हुने रकमहरू चाहिँ के के छन् भन्दाखेरि एउटा तलब भइहाल्यो, स्यालेरी, त्यसपछि ग्रेड, हरेक वर्षमा चाहिँ ग्रेड कति प्राप्त गर्ने भन्ने कुरा हुन्छ, त्यो ग्रेड पनि रोजगारीको आय हो भने महँगी भत्ता, दुर्गम भत्ता, रासन भत्ता, चाडपर्व खर्च जस्ता विषयवस्तुहरू पनि यसमा हामीले उल्लेख गर्न सक्छौँ। अर्को चाहिँ रोजगारीको आयको गणनामा चाहिँ कर्मचारीको सञ्चय कोष र निवृत्ति भरण कोषमा भएको रकम, पोसाक भत्ता, बिमा, सरकारी बिमा, त्यसै गरी बिदा बापतको रकम, कमिसन, बोनस होइन, रोजगारीको कुनै शर्तमा सहमति जनाए बापतको भुक्तानी लगायतका विषयवस्तुहरू चाहिँ रोजगारीको आयमा पर्दछन् भनेर हामीले बुझ्न सक्छौँ। अब रोजगारीको आयमा समावेश हुन नपाउने, के अरे हुन पर्ने विषयवस्तु पनि हामीले बुझ्न जरुरी छ। मुख्य गरी आयकर ऐनको दफा 10 मा चाहिँ छुट पाउने रकमहरू व्यवस्था गरेको छ, जस्तो कि कुनै सन्धि सम्झौतामा उल्लेख भए बमोजिम कुनै व्यक्तिले प्राप्त गरेको कर छुट रहेछ भने त्यस्तो, कुनै वैदेशिक व्यक्ति अथवा उच्च पदस्थ परराष्ट्र अथवा कूटनीतिक नियोगका व्यक्तिहरूलाई यस्तो किसिमको छुट दिन सक्ने प्रावधान रहेको छ। विदेशी राष्ट्रको चाहिँ सरकारी सेवामा सरकारी के अरे रोजगारी गरे बापत नेपाली नागरिकले प्राप्त गरेको रकममा पनि कर लाग्दैन र विदेशी राष्ट्रको सेना वा प्रहरी सेवाबाट अवकाश प्राप्त गरेको नेपाली नागरिकले चाहिँ सो राष्ट्रको सरकारी कोषबाट प्राप्त गरेको निवृत्ति भरण बापतको रकममा पनि कर लगाउन हुँदैन। अर्को छ भुक्तानी, जुन करकट्टी हुने भुक्तानीहरू चाहिँ एउटा लाभांश अन्तिम रूपमा चाहिँ करकट्टी हुने भुक्तानीहरूमा चाहिँ आयकर ऐन 58 को दफा 92 मा हामीले देख्न सक्छौँ, जस्तो लाभांशमा हुन्छ यो कुरा, निवृत्ति भरण बाहेक सबै किसिमका अवकाश भुक्तानीमा र प्रति बैठक 20,000 रुपियाँसम्मको बैठक भत्तामा, पटक्कै रूपमा अध्यापन गराए बापत, पत्र के अरे प्रश्नपत्र तयार गरे वा उत्तर पुस्तिका जाँच गरे बापतको भुक्तानी, आकस्मिक लाभको भुक्तानी जस्ता विषयवस्तुहरू हामीले यसमा बुझ्न सक्छौँ। अब रोजगारीको आयबाट चाहिँ घटाउन सक्ने रकम चाहिँ के के हो भन्दाखेरि चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा गर्नेको हकमा 5 लाख र अन्य कोषमा जम्मा गर्नेको हकमा चाहिँ 3 लाख वा कुल आयको 1/3 वा कोषमा जम्मा भएको वास्तविक रकम मध्ये जुन घटी छ त्यो भनेको चाहिँ शिक्षकको तलब भुक्तानी गर्दाखेरि चाहिँ यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ हामीले। र विदेश स्थित कूटनीतिक नियोगमा कार्यरत कर्मचारीको वैदेशिक भत्ताको चाहिँ 75% चाहिँ घटाउन पाउने व्यवस्था रहेको छ भने अपाङ्ग भएको व्यक्ति भए छुट सीमाको 50% र 2,50,000 र दम्पति भए 3 लाख भनेर यसमा क्लस्टरिङ गरेको छ। र अर्को लगानी बिमाको वास्तविक प्रिमियम वा 40,000 चाहिँ जुन घटी छ त्यसमा चाहिँ रोजगारीको आयबाट घटाउन पाउने रकम भनेर बुझ्न सकिन्छ भने निवृत्ति भरण आय बापत भएमा चाहिँ व्यक्ति भए 1,25,000 र दम्पति भए 1,50,000 सम्म चाहिँ घटाउन पाउँछ। मतलब कि यति पैसा घटाएर चाहिँ अनि चाहिँ करको गणना हुन्छ भनेर हामीले बुझ्न सक्छौँ है। अहिले हामी इक्जाम्पल पनि हेर्छौँ। अर्को छ आफ्नो स्वामित्वमा रहेको घरको बिमा गरेको भए चाहिँ प्रिमियम वा 5,000 मध्ये जुन घटी हुन्छ त्यो चाहिँ घटाउन पाउँछ। दुर्गम भत्ता क ख ग घ र ङमा वर्गीकरण गरेको छ। क्रमशः 40, 50, 30, 20 र 10,000 स्वास्थ्य चाहिँ घटाउन पाउँछ भने स्वास्थ्य बिमाको वास्तविक प्रिमियम वा 20,000 जुन घटी छ त्यो चाहिँ घटाउन पाउने। चन्दा खर्च भनेको छ कर छुट प्राप्त संस्थालाई दिएको रकम मध्ये वास्तविक रकमको दिएको रकम वा 1 लाख वा करयोग्य आयको 5% मध्ये जुन घटी हुन्छ त्यही घटाउन पाउने व्यवस्था छ भने बासिन्दा विधवा तथा वा विधुरले दम्पति सरह सुविधा पाउने जस्ता विषयवस्तु हामीले यसमा करको गणनामा उल्लेख गर्न सक्छौँ। अब कर दायित्व घटाउन पाउने रकममा थप के छ भने देखाएको अवस्थामा 1% सामाजिक सुरक्षा कर नलाग्ने, निवृत्ति भरण आयमा नलाग्ने, अर्को योगदानमा आधारित निवृत्ति भरण कोषमा योगदान गर्ने प्राकृतिक व्यक्तिको आयमा पारिश्रमिक वा आय मात्र हुने महिला कर्मचारी भए दायित्वको चाहिँ 10% रकम चाहिँ छुट हुने व्यवस्था छ। औषधि उपचार खर्चमा चाहिँ स्वीकृत औषधि उपचार खर्चको चाहिँ 15% वा रु 750 मध्ये जुन कम हुन्छ त्यो रकम चाहिँ कर मिलान गर्न पाउने भनेको चाहिँ कर दायित्व घटाउन सक्ने व्यवस्थाहरू हामीले यसमा बुझ्न सक्छौँ। यहाँ एउटा इक्जाम्पल छ, एउटा महिलाको चाहिँ नेपाल विकास बैङ्क, यो एउटा काल्पनिक प्रश्न हो, यहाँबाट हामीले बुझ्न सक्छौँ। सेवारत व्यक्ति हुन्, निजले 7980मा चाहिँ निम्नअनुसारको आय नेपाल विकास बैङ्कबाट प्राप्त गर्ने रहेछन् होइन। ड्राइभर सहितको गाडी र आवासको घर समेत पाउने व्यवस्था रहेको र बैङ्कले चाहिँ ड्राइभरलाई चाहिँ मासिक 28,000 र उक्त घरलाई चाहिँ मासिक 40,000 भाडा बुझाउनु पर्ने रहेछ होइन। वार्षिक तलब र ग्रेड समेत 4-6 लाख रहेछ। दसैँ खर्च 50,000, सञ्चय कोषमा रोजगारदाताबाट थप 60,000 रहेछ भने निजको नाममा सञ्चय कोषमा जम्मा 1,20,000 रहेछ। निजले जीवन बिमा प्रिमियम चाहिँ 15,000 भुक्तानी गरेको रहेछ। अब यस्तो अवस्थामा चाहिँ निजको कर कट्टी गर्नु गणना कसरी गरिन्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, तलब 6 लाख छ, दसैँ खर्च 50,000, अवकाश कोषमा चाहिँ 60,000, त्यसै गरी सवारी साधनमा 3,000 र सुविधा आवास सुविधा 12,000 भनेको छ हो। आवास सुविधा चाहिँ 12,000 भनेको छ होइन। 28,000 ड्राइभरलाई, घरलाई मासिक 40,000 भाडा दिनुपर्नेमा बुझाउनु पर्ने रहेछ भनेको चाहिँ अब यो आवास सुविधा 12,000 40,000 भएछ, यो चाहिँ 12,000। अब यसको टोटल आय चाहिँ 7,25,000 हो। अवकाश कोषमा जम्मा चाहिँ 1,20,000 60 60 डबल दिने हुनाले करयोग्य आयमा चाहिँ 6,05,000 भनेर हामीले बुझ्न सक्छौँ। यो अवकाश कोषमा जम्मा भएको चाहिँ घटाएर मात्रै कर लाग्ने हो। र अर्को छ लगानी बिमा रकम चाहिँ 15,000 छ, त्यस पछाडि त्यो 15,000 पनि घटाउँदाखेरि 5,90,000 आयो है। अब 5 लाखमा 1%ले सामाजिक सुरक्षा कर 5,000, त्यसै गरी 90,000मा चाहिँ 10% लाग्छ भनेको थियो नि अघि हामीले डाटामा के अरे उसमा बढ्दाखेरि। अब 5 लाख 6 लाखभन्दा 5 लाखभन्दा बढी भयो भने चाहिँ 10% भनेको थियो नि, त्यो हुनाले त्यो 500 गर्दाखेरि 5,000को 10%ले 500 भयो। अर्को चाहिँ यो जुन अघिको 5,000 छ माइनस 500 गर्दाखेरि 4,500, यो जुन 1% सामाजिक सुरक्षा कर घटाउने भन्ने कुरा हो। र आयकर चाहिँ रु 9 लाखको के अरे 9,000को 10% चाहिँ महिला छुट भनेको छ, त्यो हुनाले 900 घट्छ भने 90,000 माइनस 900 गरेर चाहिँ 8,100 चाहिँ के अरे 9,000 माइनस 900 गर्दाखेरि 8,100 चाहिँ निजको करको गणना भनेर हामीले उल्लेख गर्न सक्छौँ इक्जाम्पलको रूपमा है।
अर्को करको गणना यहाँ तपाईँले ऊबाट देख्न सक्नुहुन्छ। यो प्राकृतिक व्यक्तिको आयमा लाग्ने कर 5 लाख रुपियाँसम्म चाहिँ एकल व्यक्तिको हकमा 1% सामाजिक सुरक्षा कर र सोभन्दा माथि 2 लाख भनेको छ नि, 7 लाखसम्म चाहिँ 10%। त्यो हुनाले अहिलेको हामीले 10% यहाँले क्यालकुलेसन गऱ्यौँ र सोभन्दा माथिको 3 लाखमा 20% व्यक्ति भए, एकल व्यक्ति भए र दम्पति भए चाहिँ के अरे सोभन्दा माथि 3 लाखसम्म चाहिँ दम्पतिको 20% छ। सोभन्दा माथि 20 लाखसम्म चाहिँ 30% छ र 20 लाखभन्दा माथि 50 लाखसम्म चाहिँ 36% छ भने 50 लाखभन्दा माथि चाहिँ 39% ट्याक्स तिर्नुपर्ने प्रावधान रहेको छ। अब आर्थिक कारोबारसँग सम्बन्धित कर सम्बन्धी अन्य व्यवस्थाहरू भनेको छ। कुनै व्यक्तिले कुनै आय प्राप्त गर्छ वा कुनै खर्च गर्छ भने चाहिँ भन्ने कुराको निर्धारण यस ऐनको अधीनमा रही लेखाको सर्वमान्य सिद्धान्त अनुरूप गर्नुपर्ने व्यवस्था छ भने प्राकृतिक व्यक्तिले निजको रोजगारी तथा लगानीबाट प्राप्त हुने आयको गणना गर्दा कर प्रयोजनको लागि नगद आधारमा लेखाङ्कन गर्ने व्यवस्था छ भने कम्पनीको कर प्रयोजनको लागि एक्रुअल आधारमा लेखाङ्कन गर्नुपर्ने भनेर यसमा बुझ्न सक्छौँ। निकायको लागि करको दर यहाँ देख्न सक्नुहुन्छ। यो करसँग सम्बन्धित सामान्य व्यवसाय गर्ने हो भने 25%, त्यसपछि ब्याङ्क, वित्तीय संस्था, मनी ट्रान्सफर सञ्चालन गर्ने जस्तै पेट्रोलियम प्रोडक्टहरू, मदिरा, बियर, खैनी, चुरोट, बिडी होइन, पुँजी बजार व्यवसाय, धितोपत्र होइन, दूरसञ्चार तथा इन्टरनेट सेवाको लागि 30% किटान गरिएको छ। सार्वजनिक गुठी अन्तर्गत चाहिँ दर्ता भई सञ्चालित विद्यालयको हकमा चाहिँ 20% भनेर हामीले बुझ्न सक्छौँ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छौँ। नमस्कार।